अलिकति नेपाली गीत सङ्गीतपट्टि जाउँ। उसो त तपाईँले पनि सुन्नुभयो होला, अहिले नेपाली बजारमा एउटा गीतले तहल्का मचाएको छ। त्यो गीत विवादित छ, शिक्षक सङ्घले समेत आपत्ति जनाएको छ। म्याथ सिक्ने भए भन्ने खालको शब्द र त्यसमा देखाएको दृश्य र त्यस पछाडिको अन्तरालाई लिएर विवादमा ल्याइएको छ। यो गीतप्रति तपाईँको धारणा के छ?
जस्तो उहाँले शब्द त त्यो भन्नुभयो, तर प्रोनाउन्सिएसन गर्दाखेरि त्यसलाई टङ स्लिप गराइएको हो कि जानी जानी नै त्यो बनाएको भन्नको लागि भोलि त्यसलाई विरोध हुन्छ भनेर शब्द चाहिँ त्यो बनाएको हो, तर उहाँले प्रोनाउन्सिएसन यसरी गर्नु भएको छ कि हामीले गलत बुझ्ने गरी नै बनाउनु भएको छ। जस्तो किनभने एउटा चाइनामा चाइनिज ल्याङ्ग्वेजमा एमए म भन्नेलाई माथिबाट त्यो जिब्रो माथि लग्दाखेरि त्यसको चाहिँ अर्कै विषय बन्छ, अनि साइडमा स्लिपमा लाँदाखेरि अर्कै हुन्छ, लोवर डाउनमा लाँदाखेरि अर्कै हुन्छ। एउटा एमएमा हो तर तिनवटा अर्थ लाग्छ के भनेपछि त्यो टङ स्लिप गराएको छ। हामीले एउटै मिनिङबाट धेरै खालको चाहिँ त्यसको डेफिनेसनहरू हुन्छ, तर उहाँहरूले त्यो शब्द मात्र भन्नको लागि बनाएको, उहाँहरूले रङ नै प्रोनाउन्सिएसन गर्नुभएको छ। उहाँहरूले अरूलाई देखाउनको लागि म्याथ सिक्ने भनेको छ, जानी जानी त्यसलाई टङ स्लिप गराइएको छ, जानी जानी मिस प्रोनाउन्सिएसन भएको छ त्यहाँ। उहाँहरूले त्यो बोल्नु नै भएको छैन, म्याथ सिक्ने भनेर त्यहाँ बोलेको छैन, त्यो वर्ड आएको छैन, म्याथ सिक्ने भन्ने त्यो प्रोनाउन्सिएसन आएकै छैन, त्यसलाई टङ स्लिप जानी जानी फास्ट गराएर उहाँहरूले जानी जानी समाजमा कन्ट्रोभर्सी छ, नेगेटिभ सोसाइटीमा छ अरे भने डलर पाइन्छ, पैसा कमाउनु पर्छ, समाज जतातिर जाओस् मतलब भएन, समाजमा जस्तो सुकै विकृति आयो मतलब भएन, तर पैसा कमाउनु पर्छ भन्ने मात्र धन्दा हो उहाँहरूको। यो गलत प्रोनाउन्सिएसन भएको छ, जानी जानी उहाँले जे शब्द लेख्नु भएको छ त्यो शब्द अनुसारको गीत गाएको होइन।
त्यसो भए के शिक्षक महासङ्घले जनाएको आपत्ति चाहिँ सही हो?
एकदमै सही हो। एउटा शैक्षिक क्षेत्रमा चाहिँ देखाउने ड्रेसअप कस्तो हो, जस्तो शिक्षाको क्षेत्रमा चाहिँ हामीले स्कुलमा पनि भनौँ न विभिन्न खालको अनुशासनका हामीलाई कुराहरू सिकाइएका हुन्छ। स्कुल जाँदा कस्तो ड्रेस लाउने, कस्तो हेयर कट काट्ने, नङ काट्ने, सरसफाइ गर्ने, कतिको कपडा लगाउने भनेर हामीलाई स्कुल जाँदा हामीलाई टिचरले सिकाएको। हामी अहिलेसम्म त्यो कुरा चाहिँ शैक्षिक संस्थानहरूमा जाँदाखेरि हामी छोटा छोटा लुगा लाएर जाने त्यस्ता कुराहरूलाई हामी सपोर्ट गर्न सक्दैनौँ। होला अरू ग्ल्यामर्स फिल्डमा त्यो कुरा इजिली पच्ला, तर शैक्षिक संस्थानमा यस्ता कुराहरू पच्दैन। हामीले शैक्षिक संस्थानमा यस्ता गलत कुराहरू, गलत भाषा सिकाउने नै होइन, गलत संस्कार सिकाउने पनि होइन। हामीले त मौलिक संस्कार सिकाइरहेका छौँ। हामीले नेपालको परम्परा, संस्कृति, धर्म संस्कृति, रीतिरिवाज, भाषा, वेशभूषा यस्ता कुराहरू सिकाइरहेका छौँ हाम्रो शैक्षिक संस्थानमा। तर यो गीतले म्याथ सिक्ने भनेर गलत प्रोनाउन्सिएसन गरेर गलत ड्रेसअप लगाएर पढ्ने ठाउँमा भोलि एउटा विद्यार्थीले त्यही प्रोनाउन्सिएसन गर्दै स्कुलमा जान्छ, त्यही ड्रेसअप लगाएर जान्छ भने हामीले सिक्ने के? हाम्रा विद्यालयहरूबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सिक्ने कुरा के? यो एकदमै गलत हो। र यो जुन चाहिँ विद्यार्थी संस्थानहरूबाट चाहिँ जुन खालका शैक्षिक संस्थानहरूबाट यस विरुद्ध उजुरी गरेको छ, यो एकदम जायज छ र समाजका एकदम सुझबुझ व्यक्तिहरूले यसका विरुद्ध चाहिँ खबरदारी गर्नु जरुरी छ। यसको विरुद्धमा म पनि हो, म पनि समाजलाई यस्ता गलत कुराहरू सिकाउने, गलत भाषा सिकाउने, गलत संस्कार सिकाउने, गलत परम्परा सिकाउने, पश्चिमको ड्रेस लगाएर नेपालको शैक्षिक संस्थानको विज्ञापन गर्ने प्रति घोर आपत्ति व्यक्त गर्न चाहन्छु।
तर त्यसको शब्दमा त्यति धेरै तपाईँले जुन खालको शब्दमा चाहिँ गलत छ है भन्दै गर्दाखेरि ड्रेसमा पनि ठिक छ र हिजो कलम समाउने हातहरूले आज अनेकौं समाएका छन्, त्यो प्रश्न त्यहाँ देखाइएको छ। त्यसमा मेन आपत्ति भनेको चाहिँ शब्दमा हो कि भिडियो प्रस्तुतिमा हो?
त्यसमा चाहिँ यदि शब्द सही थियो, उहाँले शब्द चाहिँ जसरी भन्नुभएको छ त्यसलाई प्रोनाउन्सिएसन जसरी गर्नु पर्थ्यो त्यसरी गरिएको थियो भने त्यो ड्रेसअप पनि त्यही अनुसारको हुन्थ्यो। म्याथ सिकाउने टिचरले त्यस्तो छोटा लुगा लगाएर विद्यार्थीलाई ट्युसन पढाउँछ र ट्युसन पढाउने मानिसले त्यो स्विमिङ कस्ट्युम लगाएर ट्युसन पढाउने हो र? हाम्रो टिचरहरूले त्यो त्यस्तै चाहिँ हामीलाई पढाएको त थाहा पाइएन। हाम्रो त साडी हुन्थ्यो, म्याडमहरूले साडी लाउनुहुन्थ्यो, सरहरूले कोट प्यान्ट लगाउनुहुन्थ्यो, फुल ड्रेसमा पो पढाउनुहुन्थ्यो। अहिलेका टिचरहरू यस्ता आइसके, स्विमिङ कस्ट्युममा पढाउने टिचर त मैले अहिलेसम्म देखेको छैन। यो एकदम गलत हो। उहाँहरूले गलत प्रेजेन्टेसन गर्नुभएको छ, ड्रेसअप पनि त्यही गलतमै गर्नुभएको छ। मात्र कसैले विरोध गर्यो भनेर मात्रै उहाँहरूले होइन हाम्रो वर्ड यो छ, त्यो वर्ड म्याथ सिक्ने भएर ड्रेस पनि सही खालको हुनुपर्थ्यो, अनि बल्ल मात्र हामीले म्याथ सिकाउन लागेको टिचर भनेर पत्ताउँथ्यौँ।
भनेपछि हामीले स्कुल पढेर आएका हौँ, हिजो हामीले कलम समाएको, त्यसरी खुट्टा काँधमा हालेर तिखरा समाएको चाहिँ होइन।
त्यो पढाउने टिचरले म्याडम र स्टुडेन्टको कन्भर्सेसनलाई चाहिँ शब्दमा देखाउन खोजेको छ। एउटा टिचरले स्टुडेन्टसँग त्यसरी चाहिँ म्याथ सिकाउँछ र भने म्याथ पनि त्यसरी सिक्नुपर्ने हो र? हाम्रो सरहरूले त लट्ठी लिएर टोपी समातेर पो पढाउनुहुन्थ्यो। अब अहिले त त्यसरी पढाउने जमाना आइसकेको रहेछ। अब हामी पनि खासै त्यस्तो धेरै पुरानो मान्छे होइन, हामी पनि अहिलेको जेनेरेसन हो, पढ्दै गरेको स्टुडेन्ट हो। हामी पनि त्यति पुरानो जेनेरेसन त होइन। हामीले पढ्दाखेरि हामी त सरहरूसँग डराउने, म्याडमहरूसँग डराउने त्यस्तो अवस्था थियो, डर लाग्थ्यो सरहरूसँग चाहिँ। हामीले राम्रोसँग होमवर्क गर्न सकेन भने, हिजो चाहिँ अब पढेर भनेको कुरा आज राम्रोसँग भन्न सकेन भने डराउँथ्यो। अनि आजको त म्याडमहरू नै उल्टै स्टुडेन्टसँग चाहिँ त्यस्ता ड्रेसअप लगाएर खुट्टा स्टुडेन्टको काँधमा पुऱ्याएर, यो कस्तो खालको म्याथ हो? के अहिले नयाँ म्याथ आइसकेछ नेपालमा? यस्तो म्याथ हुन्छ?
यो भिडियो र यो शब्दप्रति चाहिँ तपाईँको आपत्ति छ।
यो शब्दप्रति पनि आपत्ति छ, उहाँहरूले देखाउन खोज्नु भएको स्टोरीप्रति नै आपत्ति छ, उहाँहरूले शैक्षिक संस्थानको नाम जोडेर लगाउनु भएको ड्रेसअप प्रति पनि आपत्ति छ।
उसो त तपाईँको यो आपत्ति सँगसँगै शिक्षक महासङ्घले पनि आपत्ति जनाएको छ। सम्भवतः भोलिका दिनमा यस्ता घटनाहरू, यस्ता विकृति अर्थात् यो खालका शब्दहरू समाजमा नआओस्, तपाईँको खबरदारी सदैव रहोस्। समय समाजको लागि धन्यवाद।
हजुर, धन्यवाद।
सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
जुन यो बालेन सरकारको 100 दिन पनि नाग्यो, 100 दिन नाग्दा पनि नेपाली जनताले राहत पाएको छैन, यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। अब यो राहत पाउनु पर्यो होइन, राहत पाउनु पर्यो। उहाँ खोला डुबेर चाहिँ यो नागरिकको पीडा हो नि त, यो नागरिकको पीडा हो होइन। अनि यसमा चाहिँ तपाईँहरूलाई सम्पूर्ण यो मिडिया कर्मीहरूलाई चाहिँ धन्यवाद, यसरी त्यो दुःखहरू देखाइदिनु भयो, देखाइ सरकारसम्म पुग्छ नि त, ध्यान आकर्षण सरकारमा पनि ध्यान आकर्षण भइरह होला र चाँडोभन्दा चाँडो व्यवस्थित तरिकाले चाहिँ ती सुकुम्बासीहरूलाई व्यवस्थापन गरियोस् भन्छु म।
आजको दिनसम्म सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्नु नसकेको र अनि सुकुम्बासीको चाहिँ जुन होल्डिङ सेन्टरमा राखिसकेपछि चाहिँ उहाँहरूको चाहिँ उठीबास भइरहेछ, त्यहाँ पनि खोलाले चाहिँ दुःख दिने काम भएको छ। तर यो राज्य, यो सरकार चाहिँ आँखा भएर पनि अन्धो भएर बसेको अवस्था छ। आज हेर्नुहोस् त, सुकुम्बासीको हरि बिजोग भएको
हो। त्यस कारणले चाहिँ मान्छेले आवाज उठायो, आवाज उठायो, विरोध गर्यो, विरोध गर्यो, विरोध गर्यो भन्छन् होइन। अब त्यहाँ दुःख आफ्नो नागरिकले त जसले पनि आवाज उठाइहाल्छ नि भने, त्यस कारणले चाहिँ सरकारलाई चाहिँ विरोध गरिन्छ चारैतिरबाट। सरकार काम पनि त्यस्तै छ अहिले। अब कर्मचारीको तलब बढाइरहेछ, अरूको मतलब छैन होइन। अनि त्यस कारणले चाहिँ अब विदेशबाट ऋण ल्याएछ, कर्मचारीलाई तलब बढाइरहेछ, सुकुम्बासीको बिजोग गराइरहेछ। यो भइसकेपछि मान्छेले विरोध गर्नु स्वाभाविकै हो। हेर्नुहोस् है, गर्नु पनि आवाज उठाउनु पनि पर्छ। अनि त्यस कारण चाहिँ म के भन्छु भने अब चाहिँ मैले एउटा अभियान चलाउन लागेको छु, भिखारी दल, भोट माग्ने दल चाहिँ 200-300 वटा भयो सर होइन। अनि तपाईँको राज्यलाई सहयोग पनि गर्नुपर्छ है आफ्नो क्षेत्रमा जुन ठाउँबाट। र सुरुमै तपाईँले मेरो चाहिँ एम्बुसम्मको विषयमा मुद्दा पनि हजुरले के अरे लिइदिनु भयो। अनि यही परिवार म तपाईँहरूबाटै चाहिँ भिख माग्दै देशभर राज्यलाई सघाउँछु पनि र समाजमा भएका मजदुरहरूको पीडा, सुकुम्बासीका पीडा, यसका विषयमा बोल्दै बोल्दै सरकारको ध्यान आकर्षण गराउँछु।
हजुर, जुन अन्तरिम सरकारमा चाहिँ सुशीला कार्कीले चाहिँ यो मन्त्रीहरूको चाहिँ स्वकीय सचिवहरूलाई चाहिँ खारेज गरेको थियो, किनभने यो स्वकीय सचिव राख्दाखेरि चाहिँ खर्च धेरै वृद्धि भएको थियो र नेपाल सरकारले धाम्नु नसक्ने अवस्थाको थियो।
हजुर,
तर अहिले बालेनको सरकारले फेरि त्यो मन्त्रीको स्वकीय सचिवलाई चाहिँ नियुक्ति गर्नुको लागि चाहिँ पारित गरेको छ। भनेपछि यतातिर देश चलाउनुलाई चाहिँ विदेशी ऋण लिनु परिरहेछ। अब यहाँ चाहिँ बालेनको सरकारले चाहिँ आफ्नो नेताहरूलाई सुविधा दिनुको लागि चाहिँ फेरि स्वकीय सचिवको चाहिँ नियुक्ति गर्ने भनेर चाहिँ निर्णय गरिसकेको छ। अब भन्नुहोस्, तपाईँको विचारमा कस्तो सरकारले गरेको छ?
यो गलत हो। पहिला नभएको कुरा उसै देशमा पैसा छैन, पहिला नभएको कुरा थप्नु भनेको यो गलत हो। देश यसै त तपाईँको के अरे ग्रे लिस्टमा छ, ग्रे लिस्टबाट देश निकाल्नु पर्ने चाहिँ सरकारको ध्यान हुनुपर्ने। तर सरकार चाहिँ के छ त भन्दाखेरि कर्मचारीलाई तलब बढाइदिने, त्यहीँ खर्च, गोल्ड स्टार जुत्ता लगायो, गोल्ड स्टार राष्ट्रवादी भन्छ हाम्रो होइन। तपाईँको त्यो गोल्ड स्टार बनाउने मजदुरलाई 19,500 छ बेसिक स्यालेरी, तिनीहरूको स्यालेरीमा किन सोचेन यो सरकारले? म त त्यहाँ पनि जान्छु क्या सर, म त देशभरकै मुद्दा उठाइदिने हो क्या, म त जसको विषयमा नि बोल्छ भन्छन् होइन, म त भएको कुरा गर्ने हो सरकार।
हो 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 हो, हजुर हजुर
के अरे गोल्ड स्टार सुज लगाएर चाहिँ राष्ट्रवादी देखायो, त्यो मजदुरहरूको लागि किन सोचेन?
हजुर।
कर्मचारीको सोच राख्न सक्ने सरकारले त्यो आम नागरिकहरू जसलेबाट कर उठाउँछ, जोबाट कर उठाएर देश चलेको छ होइन, जोबाट कर उठाएर देश चलेको छ, ती नागरिक मजदुरहरूको लागि चाहिँ सरकारले ध्यान दिएन, भएको यही हो। तर कर्मचारीको लागि मात्रै बढायो। त्यहाँमाथि अब यो स्वकीय सचिव पहिला हटाएको कुरा अब किन ल्याउनु पर्यो भने पहिला चाहिँ 13 मन्त्रीले म देश चलाइदिन्छु भनेर खोक्ने, अब अहिले पहिलाको सरकारले हटाएको कुरा फेरि ल्याउँदैछ भने पुरानो र नयाँमा केही चेन्ज छैन सर। नेता भनेको दलालै हो सर, नेता भनेको दलाल नै हो क्या, म सिधै भनिदिन्छु सर। हेर्नु
भोलि तपाईँको हातमा हतकडी लाग्ला नि फेरि नेतालाई दलाल भन्दाखेरि।
यसो अन्त सर देखाएको कुरा बोल्न पाइन्छ क्या सर। बोल्न देऊ सरकार, बोल्न देऊ सरकार, 82 83मा आएर गीत गाएको छ नि जुन बालेनको। मैले 2007 सालमा बोल्ने अधिकार पाएर जन्मिएको नागरिक हो क्या सर। 2007 सालमै प्रजातन्त्र भने बोल्ने अधिकार चाहिँ राजाको पालिमा त्यसै नागरिक डराएर नजानेर बोल्दैन थिए। बोल्ने अधिकार चाहिँ 2007 सालदेखि नेपाली नागरिकले पाइसकेको छ। अब यहाँ कुनै गीत गाइरहनु पर्दैन।
यतातिर सुदन गुरुङले चाहिँ मन्त्री नहुँदाखेरि चाहिँ यो मन्त्रीको सेवा सुविधाहरू कटौती गर्नुपर्छ, यो प्याम्पामा टुटु बजाउने गाडीहरू पनि कटौती गर्नुपर्छ भनेर चाहिँ आवाज उठाइरहनु भएको थियो भने अहिले फेरि बालेनको सरकारले चाहिँ यो सुदन गुरुङको सरकारले चाहिँ फेरि नेताहरूलाई मात्रै मन्त्रीहरूलाई मात्रै सुविधा होइन कि उनीहरूको आसेपासेलाई पनि स्वकीय सचिवमा नियुक्ति गरेर चाहिँ भत्ता सुविधाहरू चाहिँ तलबहरूको चाहिँ नीति लागू गरेको छ। भनेपछि यो बालेन सरकारको पनि दुईटा दाँत जस्तै देखियो नि, एउटा देखाउने एउटा चपाउने, जस्तै हात्तीको दाँत हुन्छ नि, त्यो हात्ती र अहिले बालेनको सरकारको दाँतमा के भिन्नता देख्नुभयो तपाईँले?
केही छैन, झन् खर्च बढ्यो सर, खर्च बढ्यो। पहिलाको के अरे सभासदहरूको 50,000 थियो तलब, अहिले 79,000 भने एक व्यक्तिमा 29,000 चाहिँ यिनीहरूले के गरिरहेछन्, खर्च गरिरहेछन्।
हजुर।
त्यहाँमाथि अझै चाहिँ खर्च बढाउन स्वकीय सचिव पहिलाकोलाई त्यस्तै त्यस्तै भनेर सिम्पथी बेचेर समाजलाई उचालेर आए पहिला सरकारको। अब एमालेको विरोध गरेर आएको सरकार हो नि त। अनि एमालेको विरोध गरेर आएको सरकार आफ्नो पार्टी कार्यक्रममा तपाईँको चाहिँ केपी ओलीलाई अतिथि हेर्नु, यी दलाल हुन् भने त्यसै दलाल भने होइन क्या, एमालेमै विद्रोह गर्ने सिंहदरबार जलाइदिन्छु भनेर उ गरेर आउने, अनि सभापति चाहिँ केपी ओलीलाई नै तपाईँको इन्भिटेसन दिइरहेको छ भने पुरानो र यिनीहरूमा केही फरक छैन। पुरानोले भन्दा देशको झन् खर्च बढाए। पहिलाको सभासदलाई 50,000 भने यिनीहरूले 79,000, एक व्यक्तिले देशको चाहिँ 79,000 खर्च ऋण ग्रे लिस्टबाट निकाली यिनीहरूको ध्यान छैन सरकार। यिनीहरू त उल्टो ताल परेर ब्ल्याक लिस्टमा हालेर यी विदेश भाग्छन्। म त बोल्दै आइरहेको कुरा हो दाइ है, म बोलिरहेको कुरा हो, म सत्य सिधा बोलिदिने हो।
हजुर हजुर हजुर, हो हो।
हेर्नु
ए जस्तै बालेन सरकारले चाहिँ संहिता खारिज गर्नुपर्छ, प्रदेश खारिज गर्नुपर्छ। किन खारिज गर्नुपर्छ भने यो देशले चाहिँ धेरै नेताहरूलाई पालन गर्नु सक्दैन, पाल्नु सक्दैन, देशको आर्थिक अवस्था धेरै कमजोर छ भनेर चाहिँ एउटा चाहिँ भाषणबाजी चाहिँ उहाँले राम्रोसँग गर्नुभयो बालेन सरकारले। तर अहिले हेर्नुहोस् त फेरि अब प्रदेश सरकार खारिज गर्नु ठाउँमा चाहिँ झन् स्वकीय सचिवको चाहिँ वृद्धि गर्नुको लागि चाहिँ भर्ना गर्नुको लागि चाहिँ आतुर भइरहेछ भने यतातिर करारमा रहेका कर्मचारीहरूलाई चाहिँ हैन खारेज गर्नुपर्छ भनेर चाहिँ भनौँ कानुन बनाइरहेछ। भनेपछि यता जनताहरूलाई चाहिँ बेरोजगार गर्ने, यतातिर नेताहरूको कार्यकर्ताहरू आफन्तवाद नातावादलाई चाहिँ भर्ती गर्ने चाहिँ भर्ती केन्द्र भएको जस्तै अवस्था देखियो नि त बालेन सरकारमा।
हो
अब तपाईँ भन्नुहोस्, यो सरकारले, बालेनको सरकारले, दुई तिहाईको सरकारले जुन नीति ल्याएको छ यसलाई तपाईँ ठिक मान्नुहुन्छ या गलत मान्नुहुन्छ?
गलत, त्यसै दलाल भने होइन त सर, मैले त्यही भएर नै दलाल भने हो। दिमुखा गरिब निम्नवर्ग करारहरू चाहिँ तिनले जागिर खाएर परिवार पालिरहेछन्, तिनले हामीलाई आपत्ति छैन क्या, हामीलाई आपत्ति नै छैन। ती कर्मचारीहरू हामी जस्तै मान्छे हुन् बिचरा, बेरोजगारी यसै छन्, उनीहरूले बिचरा कर्मचारी भएर जागिर खाइरहेछन्, परिवार पालिरहेछन्, तिनीहरूलाई किन हटाउनु पर्यो? अनि बरु नेताको तलब चाहिँ घटाउनु पर्यो। पहिलाको एमालेको पालिमा त 50,000 थियो एउटा सभासदको, अहिले 79,000 कति एकजनामा।
30,000को वृद्धि भयो।
अनि यसरी चाहिँ खर्च। अनि अर्को कुरा, प्रदेश सरकार खारिज गर्छ, स्वर्णिम वाग्लेले त बक्कैला पहिला म सरकारमा पुगेँ भने म प्रदेश सरकार खारिज गर्छु भने बोलेकै हो, यो भिडियो सार्वजनिक भएकै छ। हेर्नुहोस् सर है, भएको कुरा भन्नुपर्छ।
हो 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 हो।
अहिले आएर यिनीहरूले चाहिँ मैले बोलेकै छैन भन्छन्, त्यसकारण मैले दलाल भने हो। दलाल भन्ने ठाउँ दिएँ, त्यसकारण मैले दलाल भने हो सर। तपाईँ चाहे रिसाउनुहोस् चाहे खुसाउनुहोस्, सत्य यही नै हो।
जस्तै यो बालेनको सरकार 5 वर्ष चलाउनु सक्ने अवस्था छ कि छैन तपाईँको विचारमा?
मेरो विचारमा त यिनीहरू यस्तै गयो भने ढल्छन् भने म चाहिँ कस्तो भन्दाखेरि पार्टी मात्रै फुटाउने, पार्टी मात्रै उयो गर्ने, कतिवटा सरकार ल्याउने, एउटा न एउटा दलाल त चाहिन्छ, देशलाई चाहिएकै छ। म चाहिँ सरकार पार्टी नै ढाल्छ भन्ने पक्षमा चाहिँ छुइनँ, तर यिनीहरूले नै ठाउँ दिइरहेछन्। पुरानो पार्टीलाई फेरि जागेर आउने ठाउँ चाहिँ यिनीहरूले नै दिँदैछन् क्या। म यो ढल्ने कि यिनीहरूकै कारणले टिक्ने हो, यिनीहरूकै कारणले ढल्ने हो, अरूको कारणले ढल्दैन सर। हेर्नु है, यिनीहरूले नै पुरानो पार्टीलाई बिउताइरहेछन्। स्पष्ट रूपमा भन्दा यो घोर विरोध हुन्छ, कतिलाई जेल हाल्ने भने कतिलाई जेल हाल्ने? जेलै हाल्नु पऱ्यो भने त अन्तर्राष्ट्रियलाई मुख छाड्यो भने त मेयर हुँदाखेरि अन्तर्राष्ट्रियलाई त समेट्नुपर्छ। राजाले 116वटा राष्ट्र समेटेको थियो, अरू राष्ट्र समेट्नु पऱ्यो, उल्टो यतै फक उतै त्यो फेरि अमेरिका गएर ऋण ल्याएर देश चलाइरहेको छ। अनि यिनीलाई त्यही भएर मैले दलाल भने सर। हेर्नु
जस्तै बालेन्द्र र रविले चाहिँ जान्नेलाई छान्ने भनेर चाहिँ अहिले चाहिँ तीनटा मन्त्रीको चाहिँ अब भनौँ न पदबाट चाहिँ राजीनामा दिनुपर्छ भन्ने चाहिँ आवाज उठिरहेको छ। त्यो पनि शीर्ष नेताहरू जस्तै अर्थविदमा चाहिँ ज्ञान प्राप्त भएका डाक्टर स्वर्णिम वाग, कानुनको विज्ञ सविता गौतम, अनि एउटा चाहिँ तपाईँको यो महान्यायवक्ता चाहिँ उहाँलाई भर्खरै नियुक्ति गर्नुभएको थियो। अहिले उहाँहरूको तीनजनाको नाम चाहिँ अब चाहिँ यो मन्त्री पदबाट चाहिँ आउट गर्ने भनेर चाहिँ अहिले जानकारी आइरहेछ। भनेपछि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन मन्त्री बन्ने लायकहरू थियो भनेर चाहिँ मन्त्री पदमा नियुक्ति गर्यो, तर अहिले 1-3 महिनाको भित्रमा चाहिँ अब यिनीहरूले केही पनि काम गरेन भनेर फेरि यस्तो कानुन मन्त्री, अर्थमन्त्रीहरू हैन परिवर्तन गर्नु लागेको छ, चेन्ज गर्नु लागिरहेछ। भनेपछि यो चेन्ज गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी या बालेन सरकारमा भुइँचालो आउँछ कि आउँदैन तपाईँको विचारमा?
आइसक्यो सर, आइसक्यो भने बाह्रमा यिनीहरूकै तपाईँको खटपट परिसक्यो, बाह्र जिल्लामा त त्यत्रो होइन यिनीहरूकै वाद विवाद। अनि त्यस पछाडि तपाईँको चाहिँ यो स्वर्णिम वाग्लेलाई चाहिँ हटाइदिए पनि हुन्छ, किनभने हिजो प्रदेश खारेज गर्छु भन्थ्यो, आज गएर यो मान्छे फ्रड हो। र अर्को कुरा बजेट भाषण कस्तो गरे, चाइना र नेपालको बोर्डरमा चाहिँ 1000 रुपियाँ बजेट, ल हेर्नु है, एउटा के अरे उसलाई चाहिँ 30,000 बढाइरहेछ, अनि बिचरा त्यो बोर्डरको रक्षा गर्ने आर्मीहरूलाई चाहिँ 1000 रुपियाँ बजेटले पुग्छ त सर? यहीँनिर फ्लड, यहाँ पनि फ्लड छ, त्यहीँ फ्लड छ। आम नागरिकको लागि केही सोचेको छैन, कर्मचारीको लागि किलाई देशको ढुकुटी रिताइरहेछ, यहीँ फ्लड छ। यो तल बर्डर रोक होइन, अनि खर्च कम हुन्छ, अनि प्रदेश सरकार खारेज गर, अनि नेता कम हुन्छ। अब यिनीहरू आफै नेता बढाउँदैछन्, अनि पुरानो भन्दा के चाहिँ फरक भएको छ? यी दलालै हुन्, यी दलालै हुन्, दलालै हुन् यी।
जस्तै डाक्टर स्वर्णिम वागले चाहिँ बजेट भाषणमा चाहिँ इतिहासको सबैभन्दा महत्त्वपूर्ण बजेट चाहिँ उहाँले भाषण पारित गर्नुभयो। तर त्यो बजेट लागू भइसकेपछि चाहिँ नेपाली जनतामा ठुलो एउटा आशाको दियो जागेको थियो। अब नेपालीहरूले चाहिँ सस्तो मूल्यमा चाहिँ सामान किन्न पाइन्छ, कारोबार गर्न पाइन्छ। अब ठुलो बजेटले त नेपाली जनतालाई त राहत दिन्छ, देशलाई राहत दिन्छ भनेर ठुलो आशा गरेको थियो। तर हेर्नुहोस् त, केही महिना नबित्दा फेरि यो राज्य सरकारले डाक्टर स्वर्णिम वागले अर्थमन्त्रीले अब हरेक चिजमा चाहिँ 5% फेरि कर वृद्धि भ्याट लगाउने चाहिँ नियम बनाएको छ। जस्तै अब तपाईँको विद्युत महसुस हैन, अब तपाईँको एउटा चाहिँ अब शिक्षामा लगाएको छ, अब तपाईँको घर जग्गा किनबेचमा पनि अब पास गर्दाखेरि त्यसमा पनि 5% वृद्धि गराएको छ। भनेपछि अस्ति भर्खर यो वृद्धि यो करको भ्याटको चाहिँ भनौँ न नीति ल्याउँदाखेरि विरोध आइरहेको थियो। अब झन् त्योभन्दा अझै त्यसले नपुगेर अझै 5% चाहिँ प्लस गरेर चाहिँ अब जनताको ढाड सेक्ने काम गरिरहेछ। अब तपाईँको विचारमा जुन अर्थमन्त्रीले यत्रो ऐतिहासिक बजेट ल्याएको के को लागि ल्याएको? अब हेर्नुहोस्, यहाँ चाहिँ बजेट ठुलो मात्रामा बजेट भाषण गरियो, तर नेपाली जनतालाई चाहिँ महिना नबित्दाखेरि फेरि करको चाहिँ भ्याटको चाहिँ 5% चाहिँ वृद्धि लगाइरहेछ। अब नेपाली जनताहरू नेपालमा काम गरेर खानु सक्ने अवस्था छ कि छैन तपाईँको विचारमा के छ भन्नुहोस्?
एकदमै एकदमै गाह्रो, किनभने आय स्रोत अब कुरा उठिहाल्यो सर। म चालक, यहीँ त्रिपुरेश्वरमा एउटा बाइक राइडरले 1000 रुपियाँ तिर्न नसकेर आत्मदाह गरेको।
हजुर।
अब यो 5000 गऱ्यो भने त कतिले आत्मदाह गर्लान् होइन? मान्छेले एउटा भिडियोमा ट्याक्सी चालक रहेछन्, 50,000 भयो भने के गर्नु, म त आत्मदाह गर्छु भनेको। यो अवस्थामा चाहिँ यी राजसभा आएर चाहिँ 4जना खोलामा हम्फालिसके सुकुम्बासीहरू। अब हेर्नु कत्रो अन्याय, सुकुम्बासीलाई चाहिँ किरा भएको तरकारी खानुपर्ने हेर्नु है, अनि सुदन गुरुङलाई अन्डामा के अरे माछा काँडा पर्यो भने चाहिँ तपाईँको 3 लाख तिर्नु पर्ने। कानुन चाहिँ नेताकै गोजीमा हो क्या, कानुन जहिले पनि हाम्रो देशमा नेताकै गोजीमा हो, जनता जहिले पनि अन्यायमै हो। त्यही भएर सडकमा आएर कराउने म जस्ता जनताहरू म मात्र होइन धेरै छन्। आज पनि पुतली सडकमा शिक्षा सम्बन्धीको न्यू प्लाजादेखि उतासम्म लाइन छ है। अहिले त्यहाँ बुझ्न जानुहोस्, उनीहरूको पनि आफ्नै कुरा छ। सबैले यो विद्रोह गरी, यिनीहरूले विद्रोह गर्छन्, यिनीहरूले सरकार टिकाउँदैनन्, यिनीहरूले टिकाउँदैनन्, आफ्नै कारणले यो सरकार ढल्छ।
भन्नाले यसरी नै चाहिँ कर वृद्धि गर्दाखेरि जुनैमा पनि सामानमा चाहिँ भ्याटको कर लगाउँदाखेरि अब यो सरकारको आयु लामो छैन, यो सरकार 5 वर्षसम्म टिक्नु सक्दैन।
छैन छैन, टिक्दैन, यिनीहरूले ढाल्छ भने अरूले ढाले, अर्काको कारणले मान्छेले दुःखै पाउँदैन, दुःख पाउने आफ्नै बुद्धिले हो। हेर्नुहोस्, मेरै बुद्धिले मैले दुःख पाउने हो, मैले अर्काको बुद्धिले होइन।
अब यो जताबाट पनि हिजोको दिनमा एउटा बोली, आजको दिनमा अर्को गरी, अनि हामी जस्तो गरिब निचोराहरूको लागि एउटा नीति केही पनि छैन होइन। यहाँनिर आएर मैले विपन्न परिवारलाई पैसा नभएकालाई सित्तैमा उपचार हुनु पर्यो भनेर बालेनले बोले हो नि, बालेनले बोले हो सर। मैले 100 दिनकै दिनमा एकजना त्यो किडनी पीडित आमालाई मैले तपाईँ जस्तो सरहरूले ल्याएर ल हेर्नुहोस् यहाँ 100 दिनमा ऊ उपचार पाएन, 2 महिना 3 महिना भइसक्यो भने यिनीहरूले काम गर्छन् र यिनीहरूले चाहिँ भावनामा खेले हो, हाम्रो भावनामा चाहिँ यिनीहरूले खेलेकै हो। त्यही भएर रिसको जग्गा मैले दलाल बनायो यिनीहरूलाई।
अब भन्नुहोस् न, अब जसरी यसरी चाहिँ एक महिना नबित्दाखेरि चाहिँ सामानको चाहिँ भ्याट लगाउने, 5% वृद्धि गर्ने, कारोबारमा पनि 5% वृद्धि गर्दाखेरि यो त जनता त त्यत्तिकै मर्ने भयो नि त। एक त जनताको आय स्रोत छैन, व्यापार बिजनेस छैन। अब त्यो भनौँ न, अब विद्युतमा पनि हैन 5% भ्याट लगाइदिने, अब तपाईँको अब सवारी साधनमा पनि विद्युत सवारी साधनमा पनि 5%, अब शिक्षामा पनि 5%, स्वास्थ्यमा पनि 5%, अनि यतातिर चाहिँ जुन 35,000 रुपियाँ राख्दाखेरि बिमामा चाहिँ हस्पिटलमा चाहिँ लाख रुपियाँको सेवा सुविधा पाउँथ्यो, त्यो पनि हेर्नुहोस् त झन् त्यसलाई चाहिँ अलिकति भनौँ न राहत दिनुपर्नेमा चाहिँ झन् त्यो 35,000को चाहिँ 30,000को या 3,000को चाहिँ बिमा गर्दाखेरि 1 लाखको चाहिँ औषधि उपचार पाउँथ्यो विगतका सरकारमा। तर अहिलेको बालेनको सरकारमा चाहिँ त्यो सुविधालाई चाहिँ खारेज गरिदियो। भन्दा 3,000को बिमा गर्दाखेरि 1 लाखको चाहिँ सेवा सुविधा दिनु सक्दैन, औषधि उपचार गर्न सक्दैन भनेर त्यसलाई भने अहिले डाक्टर अर्थमन्त्री डाक्टर सोनी वाग्ले चाहिँ खारिज गरिदियो। भनेपछि अब जताबाट पनि जनतै मर्नुपर्ने हो त।
100% हो भने यही स्वर्णिम वाग्ले यसकै विषयमा गरेर राम्रो गर्दै गएर 10 लाखसम्म हामीले पुर्याउन सक्छौँ। यही स्वर्णिम वाग्ले बोल्यो हिजो काङ्ग्रेसको है विभाग बोलेको छ बक्कैदा, मैले हेरेर मात्रै बोल्छु क्या सर, मैले समाचार चाहिँ हेरेर मात्रै बोल्ने हो म।
बिमा
यसै विषयमा उ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 10 लाखसम्म पुर्याउन सकिन्छ हामी सरकारमा गयौँ भने भनेर भुकेको यसले। अब अहिले आएर चाहिँ हामीलाई त तेरो उपचार म किन गर्न सक्छु होइन, म त कर मात्रै उठाउन सक्छु, यिनीहरूले त कर मात्रै उठाउने भने सर। त्यही भएर म विगतदेखि विद्रोह गर्दै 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 र अब अहिले एउटा नयाँ कन्सेप्ट, अब गरिबलाई मात्रै नमार, यो एउटा वर्गलाई हेरेर नीति नबनाऊ सरकार। अब म तिम्रो लागि भिख मागेर, म त 13 सालले भिख मागेर समाजको सेवा गरे हो, म पनि भिख मागेर देशको सेवा गर्छु।
भन्नाले जनतासँग चाहिँ कर मात्रै उठाएर चाहिँ भ्याट मात्रै लगाएर चाहिँ के नेपाली जनताले चाहिँ नेपालमा बस्ने अवस्था सिर्जना हुन्छ त?
हुँदैन,
के कर उठाएर मात्रै देश चल्छ त? देशमा त यो राज्य सरकारले चाहिँ उत्पादन गर्नका लागि चाहिँ त्यो व्यवस्था गर्नु पर्यो। जस्तै शिक्षामा, स्वास्थ्यमा, किसान उत्पादनमा, उद्योग कल कारखाना, व्यापार बिजनेसमा त यसमा त सरकारको राज्यको ध्यान जानुपर्ने हो नि त। त्यसमा चाहिँ ध्यान नगइकन सरकार जनतालाई चाहिँ बेरोजगार बनाइदिने, अनि करमाथि कर, भ्याटमाथि भ्याट, पर्सेन्टमाथि पर्सेन्ट वृद्धि गराएर अनि यो देश कसरी निकासको तर्फतिर जान्छ तपाईँको विचारमा?
जाँदैन भने चाहिँ गरिब मर्छन् क्या सर, यो धेरै मर्छन्, चालकहरू मर्छन्। अब तपाईँको हेर्नु झुन्डेर मर्छन्, कोही 50,000 फाइन लगाइदियो भने त 100 मर्छन् हेर्नुहोस् है।
हजुर,
अनि त्यस पछाडि तपाईँको चाहिँ के अरे यो कृषिमा चाहिँ के यिनीहरूले अस्ति भर्खर गोलभेडाको यहाँनिर विचार ल्याएर फाले होइन, मूल्यको, किसानको लागि खै होइन, दलितलाई खै भने त राष्ट्रसभामा छ।
हो, माइती घर मण्डलामा मूल्य आएन,
अब म भन्छु मजदुरलाई खै, किसानलाई खै, अनि त्यो उपचार नपाएका बिरामी पीडितहरूलाई खै, होइन, देशका गरिबलाई खै, यस्तो भन्ने चाहिँ हुनु पर्यो क्या सरकारमा। त्यसलाई हेर्ने मान्छे हुनु पर्यो। हुने त यसै हुने उसै हुने, नहुने हामी कहाँ जाने भने हामीले सरकारसँग आशा नराखी त्यही भएर यो सरकारको मैले विरोध गरेको हो क्या सर। धेरै विरोध गरी काम गरेको छ क्या सर, एक ठाउँमा मात्र होइन, अर्को ठाउँमा मात्र होइन। न मजदुरलाई मूल्य बढाइदियो, न तपाईँको चाहिँ स्वास्थ्यमा उयो भनेको थियो, झन् ढाड मात्रै सेकिदियो। अब त 1 रुपियाँको सिटामोल त अब 2 रुपियाँ पर्छ होइन कर बढाएपछि। यिनीहरूले त हरेक कुरामा लुट्ने लुट्ने आयो यो राजसभा भनेको चाहिँ लुट्ने आयो। अहिले अर्को कुरा
भन्नाले यो राष्ट्रिय स्वतन्त्र पार्टीको बालेनको सरकारले देश बनाउनु आएको होइन, देश लुट्नु आएको हो तपाईँको विचारमा?
लुट्ने एकदम एकदम पहिलाकोले पनि लुटेकै हो है, पहिलाको नेताहरूले पनि लुटेकै हो, यिनीहरूले पनि लुट्दै आएको, लुट्दै आएको, त्यही भएर कर यत्रो बढाएको।
अनि सुकुम्बासीलाई चाहिँ जग्गा वितरण गरिरहेछ नि त, यत्रो राम्रो काम गरिरहेछ बालेन सरकारले, अनि त्यतातिर तपाईँले चाहिँ समर्थन नगर्ने, खालि यो कर भ्याटहरू बढाएको मात्रै विरोध गर्ने। अब मन्त्रीको चाहिँ स्वकीय सचिवलाई नियुक्ति गर्दाखेरि तपाईँलाई किन टाउको दुख्यो?
मेरो कर जान्छ नि त सर, मैले बुझाएको करबाट दिने हो नि त, तिनीहरूले बालेनको गोजीबाट त दिने होइन। र अर्को कुरा सुकुम्बासीहरूले त्यो 30-35ले मात्रै पाएका छन्, पुराले पाएका छैनन् सर। पुराले नपाउन्जेलसम्म त हामीले आवाज उठाइदिनु परेन भने।
पीडितहरूको लागि सम्पूर्णलाई चाहिँ तपाईँको चाहिँ वान बाई वान घर गरेर चाहिँ गर्नुपर्ने हो क्या सर। हो, जनतामा चाहिँ अराजक छ, हामीमा जनता कुलङ्गार भयो भनेर सरकार चाहिँ के अरे दुष्ट हुने हो त। हामी कुलङ्गार, शिक्षाको कमी छ, म आफ्नो स्वार्थ हेर्छु, म परिवारको लागि हेर्छु होइन। मैले त्यसरी हेरेँ भने चाहिँ मलाई के खोलामै हम्फाल्नु पर्ने अवस्था ल्याउने हो त सर। त्यो भएको कारणले सुकुम्बासीलाई दिएको त्यो ठिक हो होइन। सबैले सम्पूर्णलाई त्यो पानीमा डुबिरहेछ, 12 घन्टासम्म एउटा बच्चाले खान पाएको छैन, कटाङ्रेर बसिरहेछ। बालेन सरकार चाहिँ आँखा चिम्लेर बसिरहेछ। हो, अब आवाज उठाउने गाउने
जस्तै अहिले होल्डिङ सेन्टरमा हेर्नुहोस् न, दिन रात पानी पर्दाखेरि सुकुम्बासीको हालत के भइरहेछ। अब त्यो ठाउँमा चाहिँ कुनै पनि मन्त्रीका स्वकीय सचिवहरू, कर्मचारीहरू त्यो ठाउँतिर जानु सक्ने आँट छैन, किनभने त्यहाँ त अहिले सुकुम्बासीको चाहिँ होल्डिङ सेन्टरमा हरिबिजोग भइरहेछ। अब त्यहाँ जनताहरू सुकुम्बासीहरूले त आक्रोश भएर त अब नाना थरी पनि भन्न सकिन्छ, गाली गलोच पनि गर्छ होला। त्यस कारणले डरले चाहिँ नगएको होला जस्तो लाग्छ कि के हो तपाईँको विचारमा?
100 यिनीहरू मुख देखाउन अब सक्दैन क्या। बालेन पहिला जसरी यो बसन्तपुरमा हिँडेर सिम्पिति बेडाएको थियो नि, ल अहिले हिँडेर देखाउँछ त। हामी जनताको सामु बालेन, रवि, गृहमन्त्री हाम्रो अगाडि आउन्न,
अब जनताको सामु आउनु सक्दैन रवि र बालेन।
सक्दैनन्, सक्दैनन्, सक्दैनन्। यिनीहरू कुनै यति आक्रोश छन्, यति हाम्रो समाजमा बुझेका छौँ नि। पहिला पहिला भोट हाले धेरैले पस्ताइसके, धेरैले पस्ताइसके, के गर्छ भनेर गरेको यार।
तपाईँ पनि पस्ताउनु भयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेर।
मैले त भोट हालेको छैन होइन, मलाई यो ठिक होइन। यो पार्टीमा पनि मैले पहिल्यै चिने हो यिनीहरूलाई यो एक गेमेडी न्यौपानेलाई।
अनि जब तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोटै हालेको छैन भने तपाईँले कसरी भन्नु सक्नुहुन्छ जनता पस्तायो भनेर?
साथीहरूले भन्छन् नि त सर, भोट हालेका मान्छेले, साथीहरू मेरो गुरुले 100 जना जतिलाई बटुलेर चाहिँ भोट हाल्न लगाएर मैले अहिले बेकार हालेछु भन्दैछन् बिचरा।
हावामा त बोल्नु भएको होइन, जाँड खाएर त बोल्नु भएको होइन।
होइन नि सर, होइन नि सर, मलाई
अब आफै भोट नहाल्ने अनि तपाईँलाई हाल्ने मान्छेलाई तपाईँलाई भोट हालिन हालेर मैले पस्ताएँ भनेर किन भन्छ त?
हो भने सर क्या उनीहरू
तपाईँ फाल्टु कुरा गर्नु मात्रै हुँदो रहेछ।
होइन ए सर,
सरकारको विरोध गर्ने, बालेनको खेदो गर्ने
होइन होइन सर, बालेनको कामको खेदो गरे हो, हाम्रो ढाड टेक्यो,
काम त राम्रो गरेछ नि, के नराम्रो काम गरेछ बालेन सरकारले?
कर मात्रै बढायो सर, कर मात्रै।
अनि बढाउँछ त कर, अब सरकारको कर बढाउने हो, नेपाली जनताको ढाड सेक्ने काम हो, सेकोस् न, तपाईँलाई किन टाउको दुख्यो?
त्यसमा त म पनि पर्छु नि त, यो त सबैलाई भार भयो होइन। बरु करै बढाउने हो भने म एउटा उपाय दिन्छु। साउदी अमेरिकामा चाहिँ हेरेर नीति होइन, साउदी अरबमा छोराछोरी दुवै बसेर सुसु गर्छन्, नेपालमा चाहिँ छोरा उठेर सुसु गर्छ, छोरी बसेर सु गर्छ। ल यहाँ पनि कर लगा सरकार, तैँले किन बसेर सु गरिस् भन्नु, तैँले किन उठेर सु गरिस् भन्नु, करै उठाउनु, यो पनि कमाउने बाटो
कर नउठायो भने, पर्सेन्ट नबढायो भने, भ्याट नलगायो भने अनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको 182 सांसदलाई कसरी पाल्ने?
हो। त्यही भनेर त मैले भने कि पार्टीको नै कार्यकर्ता पाल्ने अनि त्यो के अरे स्वकीय सचिवहरू नै बढाउने, यस्तै काम गरेर चाहिँ भएन होइन। विकास गर्न सक्दैनौ भने विनाश पनि नगर, हामी गरिबको विनाश पनि नगर क्या, तिमीहरूको अधिकार छैन। र नागरिक चाहिँ राज्य धानेको नागरिक हो, हामीबाट कर उठाएर देश चलाउने हो, तिमीहरूले घरमा पैसा ल्याएर देश चलाउने होइन। त्यसकारण म भन्दैछु, म भिख मागेर बरु सहयोग गर्छु, त्यो गरिबलाई मार्ने नीति नबनाऊ सरकार।
बालेनले यति राम्रो काम गरिरहेछ, 100 दिनको हाराहारीमा पुगिसकेको अवस्थामा चाहिँ अहिले चौतरीबाट चाहिँ बालेनको जय जयकार भइरहेछ, बालेनका समर्थनहरूले कति राम्रो काम गर्यो भनेर वाह वाह गरिरहेछ। तपाईँ चाहिँ माइतीघर मण्डलामा आएर चाहिँ मिडियामा चाहिँ विरोध गर्नुहुन्छ, फेरि त्यो समर्थनहरूले तपाईँलाई मार्ला नि, फेरि लखेट्ला नि, फेरि
ए यति गाली गर्छन् सर, यस्ता भन्न नहुने हुने होइन, यिनी अन्ट सन्ट यति गाली गर्छन् कुरै छोड्दिनँ। तर जतिसुकै गाली गरे नि म किसानको लागि नि हिजो बोलेको हो, आज मजदुरको लागि बोल्दैछु। म बोल्न, म कहिले 2007 सालमा बोल्ने अधिकार लिएर जन्मेको मान्छे हो म 44 सालमा। त्यसकारण चाहिँ जे साँचो हो त्यो साँचो हो। सरकारको नीतिले हामी आम नागरिकको लागि केही पनि छैन, भार मात्रै छ सर, भार मात्रै छ। पहिलाको भन्दा पहिलाको पूर्व नेताहरू भन्दा यी नेताहरूबाट अब दृष्टिविहीन उहाँहरूको कुरा गरौँ है। अब 3500तिर मैले किन गरेँ भनिसकेँ होइन, दृष्टिविहीन पनि सडकमा आएका थिए सर हिजोको दिनमा,
त्यो त आफ्नो खुसीले आएको भने थोरै बालेन सरकारले सडकमा आऊ भनेको हो र?
पीडा भएर आएको सर, पीडा भएर आएको सर, पीडा भएर आएको होइन। स्वर्णिम वाग्लेले चाहिँ धनी दिए अरे बिचरा तिनीहरूलाई, हेर्नुहोस् है, उनीहरू पनि पीडा, हरेक क्षेत्रमा चाहिँ पीडा भएर मात्र यहाँ आउने हो। यहाँ माइतीघर मण्डलामा रहरले आयो होइन सर।
भन्नाले यत्रो राम्रो बालेन सरकारले काम गरेको छ, त्यो एउटा पनि कामको चाहिँ बयान गर्नुहुन्न, सपोर्ट गर्नुहुन्न, खालि नराम्रो कामको मात्रै तपाईँ चाहिँ व्याख्या गर्नुहुन्छ। अनि तपाईँ के यो बालेन सरकारको विरोधी हो?
म बालेन सरकारको पनि विरोधी होइन, यो यिनीहरूको कामको चाहिँ विरोधी हो होइन। अनि
होइन, के के नराम्रो काम गर्यो त?
किन विरोध गरेको बताउनुहोस्।
ल, सुकुम्बासीलाई चाहिँ विस्थापित भन्दा व्यवस्थापन अगाडि गर्नुपर्छ क्या। हो, छन् सुकुम्बासी अवैध तरिकाले बसेका छन् होइन, अवैध तरिकाले बसेका नागरिक धेरै छन्। अब त्यसको मतलब चाहिँ तपाईँको के अरे डोजरै चलाएर चाहिँ बिजोगै बनाइदिन्छ भने त्यता नगरपालिका अनि महावीरको
होइन, सुकुम्बासी बस्तीमा डोजर नचलायो भने त सुकुम्बासी कसरी उठ्छ त?
बिस्तारै एक एक परिवार गरेर उठाउने हो नि सर। ए पुलिस छ, आर्मी छ, एक एक परिवार गरेर जनतालाई उठाउन सकिँदैन भने बुझाउन सकिँदैन, बुझाउन सक्नु पर्यो। यो मान्छेको यहाँ यति सम्पत्ति छ, मिडिया तपाईँहरू हुनुहुन्छ, समाजको अगाडि लज्जित बनाएर त्यो आफै उठेर हिँड्दैन, त्यो आफै उठेर हिँड्नु पर्यो।
यदि डोजर सुकुम्बासी बस्तीमा डोजर नचलाएको भए, त्यो घर नभत्काएको भए, तपाईँ जति पनि सुकुम्बासी बस्तीमा गएर समातेर चाहिँ आर्मी पुलिसको जिम्मा लगाए तापनि भोलि राति सुत्ने बेला त फेरि त्यही सुकुम्बासी बस्तीमै जान्छ त। तपाईँको घरबाट तपाईँलाई निकालेर बाहिर राखिदियो भने, दिनभरि बाहिर राखिदियो, बेलुका भयो भने त तपाईँ फेरि घरमा जानुहुन्छ नि त। त्यही सोचेर त अनि डोजरै लगाइदियो, नरहेका बाँस नबजेका बाँसुरी।
हो, यसमा चाहिँ सामानहरू सबै हटाइदिएर यत्रा तपाईँका चाहिँ महानगर प्रहरी छन् सर, काफल बेच्न जाने एउटा आमाको चाहिँ डालो तान्न सक्ने, अनि त्यो सुकुम्बासीहरूको सामान चाहिँ हटाएर आफ्नो सुरक्षित ठाउँमा राखिदिएर अनि घर भत्काउनु पर्ने होइन भने सामानै सहित परिवारै सहित त्यहाँनिर चाहिँ त्यसरी बिजोग गराइदिने हो त। काम गरेको शैली भएन, तरिका भएन, काम गरेको शैली भएन, तरिका भएन।
अहिले
मैले भन्न खोजेको यो, मैले यो सुकुम्बासीलाई डोजरै नचलाउँदा मैले काम हो नि चलाऊ, तर डोजर चाहिँ यसरी चलाऊ कि पहिला त्यो परिवारलाई विस्थापित हुनुभन्दा अगाडि स्थापित गराउनु पर्यो। ए बाबा, हामीले आफ्नो सुरक्षा पनि नखोज्नु, आफ्नो सुरक्षाको लागि आवाज पनि नगर्नु सर। त्यसकारण जे साँचो हो त्यो साँचो हो।
हेर्नुहोस् त, सुकुम्बासी बस्तीमा डोजर चलाएपछि चौतर्फीबाट चाहिँ वाह वाह भयो। सरकारले चाहिँ ठुलो आँट गरेर चाहिँ सुकुम्बासी बस्तीमा डोजर लगाएर सुकुम्बासीलाई चाहिँ सडकमा ल्याइदियो। कति महान काम गर्यो। 40 वर्षमा यो पुराना दल सरकारले काम गर्नु नसकेको अहिले एक हप्तामै बालेनको सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ भताभुङ्ग गरिदियो, सुकुम्बासी खाली गरिदियो। सुकुम्बासी बस्तीमा डोजर चलायो भनेर कति वाह वाह भइरहेछ, कति तारिफ गरिरहेछ। अनि तपाईँ यहाँ आएर चाहिँ विरोध गर्नुहुन्छ तपाईँ एक्लै?
त्यो त आधोहरूले हो नि त। मैले उनीहरूको मलाई चाहिँ के सुकुम्बासी बस्नै चाहिँ पाउनुपर्छ, बस्नै पर्छ, बस्छ, हामीले बस्नै पर्छ, त्यो होइन। सुकुम्बासी हामीलाई सुरक्षित तरिकाले होइन, विस्थापित भन्दा अगाडि व्यवस्थापन, साँचो व्यवस्थापन भएपछि मात्रै उठाउने हो क्या।
अब व्यवस्था गर्ने सरकारको त्यत्रो व्यवस्था भएको भए सुकुम्बासी बस्तीमा किन डोजर लगाउँथ्यो?
त्यसै तपाईँ
त्यही व्यवस्था गर्थ्यो।
हो,
त्यो सरकारको मत हातमा नभएर पो डोजर लगाएको नि। अब गरी खान त सडकमा आयो भने त आफैले गरेर खानुपर्छ।
कतिको चाहिँ बेरोजगारी भएको छन्, काम धन्दा छुटेको छ सर, होइन, काम धन्दा छुटेको छ। र अर्को कुरा, खोलाबाट हटाएर खोलामा राख्यो, होल्डिङ सेन्टरमा पानी छिरेन भने ती बालबच्चाहरूलाई 12 घन्टासम्म एउटा बच्चा चाहिँ भोकभोकै पठान गरेर बसेन, हर्क तामाङले गएर सहयोग गरे होइन।
सुकुम्बासीको बच्चा पो भोक भोकै बस्नु पर्यो, बालेनको त बच्चा त भोक भोकै बस्नु परेन नि त। हेर्नुहोस् त, प्रधानमन्त्रीको बच्चाले चाहिँ मजाले दिनरात खाना खानु पाउँछ भने सुकुम्बासीको बच्चाले चाहिँ 24 घन्टासम्म भोक भोकै बस्नेछ। यही त हो सरकारको नीति। यसको लागि त दुई तिहाईको मत दिएको, अनि तपाईँ विरोध गर्ने?
अनि यो राम्रो भयो त सर, तपाईँ आफै भन्नुहोस्, यो चाहिँ राम्रो भयो त?
अब जनताले चाहिँ समर्थन गरिरहेछ, सबै नागरिकले दुई तिहाईको सरकारको चाहिँ सपोर्ट गरिरहेछ, अनि तपाईँ किन विरोध गर्नुहुन्छ?
ए बाबा, गणेश मानसिंहले भनिसक्नु भएको छ त नेपालका जनता भेडा हुन् भने। गणेश मानसिंहले भने
ए त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएको सबै भेडा हो,
भेडा भयो नि त। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाले के चाहिँ पाएको थियो कि भोट हालिने?
अनि त्यो भेडाहरू आएर तपाईँको चाहिँ पछाडिबाट सिङ हाल्ला नि फेरि नेपाली जनतालाई भेडा भन्ने, राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई मत दिएको जनतालाई भेडा भन्ने तपाईँ?
हान्दैन। होइन होइन सर, यस्ता तिनीहरूले जति उ गरे पनि यिनीहरूले गाली गर्छन्। जी सर, मैले गाली खाइसकेको छ क्या सर, यति रिस उठ्छ होइन, सत्य पनि बोल्न नपाउने क्या। सुकुम्बासीलाई राम्रो तरिकाले उठाउ भनेको मैले, उठाउँदै नउठाउ भने होइन। र अर्को कुरा, सुकुम्बासी त्यहाँ भइसकेपछि त्यो कुहिएको चामल खानु पर्ने, किरा भएको तरकारी यिनीहरूलाई लाज छैन। अनि कुन हिसाबले मलाई चाहिँ कारवाही गर्ने भने?
होइन, खाने मान्छेलाई लाज छैन भने दिने मान्छेलाई के को लाज?
दिने मान्छेले पनि राम्रो दिनु पर्यो नि सर। एउटा गरिबलाई दिने भने चाहिँ किरा भएको दिने भने यिनीहरूको तर्फबाट यत्रो लापरवाही हुँदाखेरि त्यसको उस कुरा हुँदैन। अनि सुदन गुरुङको काँडा भेट्यो भनेर चाहिँ तपाईँ के अरे 3 लाख रुपियाँ फाइन हुन्छ त्यो गरिबलाई। त्यसको पनि बाई मिस्टेक, मान्छेबाट बाई मिस्टेक गल्ती हुँदैन, भयो होला त्यो होटलवाला, त्यसलाई चाहिँ किन चाहिँ तपाईँको चाहिँ 3 लाख फाइन गर्यो त?
सरकारको विरोध गरेन भोलि तपाईँलाई पनि कारवाही होला, तपाईँलाई पनि जरिमाना तिरौला।
किन नभएको कुरा गरे भए नभएको कुरा गर्यो भन्योस् होइन, अलिकति चेतना त हामीसँग पनि छ। यो मिस्टेक कुरा गरे मिस्टेक कुरा गरे भन्योस् होइन। त्यसै लड्दै पुलिसको देखाएर लड खोला थुनेर हुन्छ सर, यिनीहरूलाई गाह्रो हुन्छ, मलाई के मतलब।
जसरी चुनावमा चुपचाप घन्टी छाप भयो नि, त्यसरी नै तपाईँ सरकारले जे गरे पनि चुपचाप लागेर सुन्नुपर्छ, बुझ्नुपर्छ।
बरु सपोर्ट गर्नुहुन्छ, किन विरोध गर्नुहुन्छ तपाईँको सरकारको?
म भन्दैछु, सपोर्ट गर्नलाई म भिख मागेर हिँड्छु भने म यिनीहरूलाई भिखारी भइदिन्छु। मदर टेरेसाले भिख मागेर समाजको सेवा गरे हो। म भिख माग्दै भिख माग्दै ल सरकार, तँलाई देश चलाउनलाई पैसा चाहिन्छ, म पैसा ल्याएर दिन्छु, यो गरिबहरूलाई ढाड नसेक सरकार, यो त पाउँछु नि त।
अब जाँदा जाँदा बालेन सरकारलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
अब जाँदा जाँदा बालेन सरकारलाई यो ढाडमा सेकिन काम नगर्नु। र मैले भिख माग्ने दल खोजेँ आज सुरुबाटै नागरिक परिवारबाट तपाईँले भिख दिएर जानुपर्छ नि मलाई है। मेरो सुरुवातमा हजुरले नै मेरो लिइदिनु भएको पहिलो, त्यसको लागि धन्यवाद। अनि त्यो कसैले नसुन्दा तपाईँले सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। र आज भिख माग्ने आज तपाईँलाई नै भेटेँ, त्यही भएर दाइ आउनु न भनेर मैले बोलाएको, त्यसको लागि धन्यवाद। अनि बालेन सरकारलाई चाहिँ यो गरिब मर्ने नीति नबोलाउनुहोस्। गरिब म सरकार ढाल्ला होइन, मलाई सरकार ढाल्नु पर्यो, एउटा न एउटा सरकार देशमा चाहिन्छ, जसको सुकै होस्, मलाई त्यसमा आपत्ति भएन। तर गरिब निमुखाहरूको लागि सोच्ने र गर्ने सरकार चाहिँ हुनु पर्यो। हस्।
हस् त, धन्यवाद।